हेलो, नमस्ते। धेरै धेरै एक्साइटेडको साथमा है, नमस्ते टासी देलेक है। धेरै धेरै एक्साइटेडको साथमा यहाँ देख्नु हुँदैछ मेरो कम्बुचा स्कुबी। हेर्नुहोस् न, यो अस्तिको, यो चाहिँ मदर स्कुबी हो है। यो चाहिँ यहाँ टासिदिङमा फर्म भएको है। यो चाहिँ टासिदिङमा फर्म भएको। अन्त यसको लिक्विडलाई चाहिँ म यो बोतलमा, सबै सिसाको हुनु पर्यो, हाल्छु। त्यो हालेर चाहिँ त्यहाँदेखि चाहिँ फ्रुट्स के खानु मनपर्छ है तपाईँले, त्यसकै आफ्नो फेभरेट फ्रुट्सहरूको जुससँग मिसाएर फेरि फ्रिजमा हालेर यसको जुससँग चाहिँ त्यो आफ्नो फेभरेट फ्रुट्स के के छ होइन, त्योसँग उयो गरेर चाहिँ फर्मेन्टेड फेरि 2-3 डेज चाहिँ फ्रिजमा राखेर चाहिँ फर्मेन्टेड हुनु लाएर त्यहाँदेखि चाहिँ you can drink होइन, फाइनली you can drink. अहिले चाहिँ यो मेरो mother SCOBY another second mother भइसक्यो। यिनीहरूलाई चाहिँ सेपरेट गरेर चाहिँ यहाँनिर मैले नयाँ चिया बनाएको छु है। चिया बनाउने प्रोसेस त तपाईँहरूलाई थाहा छ होइन। अन्त यसलाई पुरानो चियालाई चाहिँ मैले दुईवटा कन्टेनरमा हाल्ने, एन्ड then यो खाली भएपछि चाहिँ यसलाई चाहिँ फ्रेस स्कुबी चाहिँ यहाँ राखेर फेरि अर्को यहाँ फेरि अलमोस्ट 2 लिटरको, 1 लिटरको टी मैले रेडी गरेको छु। अन्त यो सेपरेट गर्छु है। यो क्लोजबाट तपाईँहरूलाई देखाउँछु ल, कस्तो मजाको आएको छ, कस्तो प्राउड भयो मलाई, मजा लाग्यो यो मेरो बेबी स्कुबी आउँदा देख्दा। हेर्नुहोस् न, आफूले गरेको होइन, यस्तो हेल्दी खालको सफा। अस्ति एमाजोनमा मगाएको चाहिँ बिचरा ऊ अब भन्नु त टाढोबाट कहाँ कुन देशबाट आएको होला। हेर्नुहोस् न, अलिकति कुनै कस्तो कस्तो थियो होइन, र अब पनि उसले चाहिँ राम्रो बेबी दिनु सक्यो क्या। नयाँ स्कुबी चाहिँ यस्तो घिउ जस्तो देख्दैछ। यसलाई म अहिले अलग्गै सफा गरेर सेपरेट गरेर उता बोतलमा हाल्छु त्यो। Thank you very much. बनाइसकेर देखाउँछु। Thank you.